नलिन ऋणले लिइहाल्यो होइन। ऋण भन्ने कुरो अब तिर्छु जसरी भए नि, बाँचुन्जेल त तिर्नु पर्यो नि, भागेर समस्याको समाधान हुँदैन, मरेर पनि हुँदैन। त्यही भएर पनि तिर्नुपर्छ भन्ने भएर पनि गरे। अब गर्न चाहिँ अब गर्छु भन्दा भन्दा पनि नसकेपछि के गर्नु? अब एकमुष्ट बनाएको छैन, नबनाएपछि यति उति भन्ने थाहा नै भएन। छन् चाहिँ 7-8वटामा छ। तिर्न सकिन्छ भन्दाखेरि पनि अब 5 वर्ष भइसक्यो तिरेको, कमाएको जस्तो अब तिरिराखेकै हो। खै सिधै खाएन, झन् बढेर गएको, घटेर गएको छैन। 50,000 भाटामा 1-1.5 लाख भइसक्यो, 20,000 भाटामा खै कति भयो भन्नुहुन्छ, के तिरिसक्नु त? अहिलेसम्म अब के भन्नु, अब जस्तो जस्तो गरिराखेको छु, के गर्नु? अब नतिर्नु भनेको पनि होइन, तिर्ने नै भने हो। अब तिर्दा तिर्दै पनि अब आएर कचकच गर्नुहुन्छ, अब गर्ने के त? मर्न नि सकिँदैन, बाँच्न नि सकिँदैन भने जस्तो भइरहेको कि, न मर्नु न बाँच्नु, न बिरामी हुँदा दबाई गर्न पाउँ। अब अस्ति भर्खर मुख सुन्निएर खुट्टा सुन्निएर गाह्रो भइरहन्थ्यो। अब अलिअलि यताउति त्यही नदुख्ने दबाईहरू ल्याएर खुवाएर चाहिँ अलिअलि अब भन्थ्यो नि पढ्छु भनेर त, अब नसक्ने भएपछि के गर्ने त, सक्नु नि पऱ्यो। त यो सिपमूलकहरू होइन, अब यो के के जाति छायारी संस्था भन्ने उसले चलाउँथ्यो। अनि त्यसमा चाहिँ खै के के राखिदिएको थियो, अनि कागजमा साइन गर्नुपर्छ खै पास हुनलाई के के हुनलाई भनेर कागज ल्याउँथ्यो। नाम लेख्न त आउँछ, त्यहाँ के लेखेको छ भन्ने कुरो त थाहा हुँदैन। अब उसले ल्याएपछि साइन गरेर पठाइदिन्थ्यो। अब के थाहा त्यसले त्यस्तो गर्छ भनेर।
श्रीमानलाई थाहा थियो यो कुरा सब सुरुदेखि?
थाहा थियो। पछि मुद्दा परिसकेपछि थाहा भयो, गाउँले गाउँसमाज सबैलाई चाहिँ मुद्दा परेपछि थाहा भयो।
अनि
अलिअलि लिएको छ भने चाहिँ भएको थियो, जस्तो सोद्धाखेरि उहाँहरूले सोध्नुहुन्थ्यो नि त, केलाई पैसा दिन्छस् यसरी आएर उफ्रेर, के को पैसा, कति पैसा लया र भन्ने जस्तो कुरा गर्थ्यो।
उम्, उम्,
लिएछस् र तैँले भन्ने जस्तो कुरा गर्दाखेरि लिएको छु लिनु त, अनि हिसाब गरेर दिनु पर्दैन, लेख्नु पर्दैन भन्दाखेरि अब आफूलाई त लेख्न आउन्न। अब उसले जति भन्यो त्यति त्यति तिर्ने गरेको। अब उसले के थाहा, उसले मौकाको फाइदा लुट्छ भनेर के थाहा। विदेशमा भएकै बेलामै होइन, त्यतिखेर नै पछि चाहिँ जस्तो कहिलेकाहीँ अब पुग्न नपुग हुँदाखेरि चाहिँ लौ न भाउजू ल्याउनु न भन्ने जस्तो गरेर चाहिँ मागिन्थ्यो होइन। अनि माग्दाखेरि चाहिँ अनि उसले चाहिँ के भन्थ्यो भनेदेखि यति दिनमा फेरि यति रुपियाँ थपेर देऊ है भन्दाखेरि जस्तो थपेर फिर्ता दिँदाखेरि पनि अब पुगेन भन्ने जस्तो हिसाब अब आफूलाई त गर्न आउने जति भन्यो उसले जति हिसाब गरेर देखायो यति नै होला भन्ने हुन्थ्यो क्या आफूलाई।
उम्,
अनि त्यो हुँदाखेरि चाहिँ उसलाई तिर्दा तिर्दै पनि नसकेको अवस्था भयो क्या। अनि हुँदा हुँदा अब उसको भनौँ न उसकै त्यो ऋण तिरियो वर्ष दिनसम्म दुई ठाउँमा, दुईवटा लघुवित्तमा। अनि अब त्यो गर्दा पनि नसकेपछि उसले कागज बनाइदियो कि 15.5 लाखको, त्यो चाहिँ थाहा नै नदिकन बनायो।
उम्,
त्यसमा चाहिँ अब यो वडा अध्यक्ष पनि मिलेर चाहिँ उसले चाहिँ लिएकै हो, उसले आफ्नो नाममा नबनाएर सानीमाको नाममा बनायो कि उसले सानीमाको नाममा विराटनगरको मान्छेले।
उम्।
अनि उसले चाहिँ अहिले जग्गा लिनको लागि मैले दिएको यसलाई पैसा भन्ने जस्तो कुरा गर्छ कि। पालै पिलो तिर्न दिनु जस्तो सबैलाई मैले 100-100 रुपियाँ तिरेर त म सक्दिनँ नि तिर्नलाई होइन, त्यो त न ब्याजमा गयो न साउमा गयो नि त, एउटाले महिनामा 5,000 तिर्यो भने त घट्छ नि त भनेर त्यो पनि मैले राखेँ कि सरहरूसँग कुरो धेरै कुरो राखेँ मैले। सरहरूसँग नसकेर गएर अफिसमा गएर पनि म नसक्ने भएँ, मलाई यस्तो गरिदिनु धेरै भनेँ मैले, मान्नुहुन्न। अब कहाँ हुन्छ त्यसरी, हामीलाई माथिबाट दबाब दिए हुन्छ, राष्ट्र ब्याङ्कले कालो सूचीमा हाल भन्छ, त्यो ऊ भइसकेको छ भनेर भन्नुहुन्छ। अब गर्ने के, जे जेमा हाल्यो के गर्नु, अब कमाएर तिर्छु भन्दा नि हाल्छ भनेपछि त कहाँबाट कमाएर तिर्नु त? लघुवित्तबाट निकाल्दै तिर्दै गर्दा पनि सकिएन। लघुवित्तमा नि ऋण बस्यो, उता मुद्दा नि पऱ्यो, उता सबै थोक भयो नि, अब केही गर्नु नसक्ने भयो। यस्तो होला भनेर त कसले सोचेको थियो र, जति पनि कमाएँ उनीहरूलाई ठिक भयो। अहिले आफूलाई दबाई गर्न सम्म छैन, दिक्क लाग्छ नि। अब मरेर पनि के गर्नु छ र, मान्छेले ऋण खाएर मऱ्यो भन्छ,